यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
परदेश मिडिया।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई परदेश मिडिया संवादमा। परदेश मिडिया संवादमा आज मैले विशेष गरेर संवाद गर्ने प्रयास गरेको छु। गढवा गाउँपालिका वार्ड नम्बर 7 चन्दनपुर स्थितमा जुन अहिलेको पछिल्लो समयमा साङ्गीतिक क्षेत्रबाट धेरै चर्चित अनि परिचित हुनुभएका हाम्रा चाहिँ एसके दङगाल हुनुहुन्छ हाम्रो माझमा। एसके दङगालसँग उहाँकै आफ्नै निवासमा मैले संवाद गर्ने प्रयास गरेको छु यहाँहरूको माझमा। विशेष गरेर यो साङ्गीतिक क्षेत्र भनेको के हो, साङ्गीतिक क्षेत्रलाई नै किन अँगालिरहनु भएको छ, साङ्गीतिकमा यो प्रतिस्पर्धात्मक युग जुन पछिल्लो समयमा अलिकति धेरै प्रतिस्पर्धा छ, यो प्रतिस्पर्धाको समयमा पनि एसकेजी लागि पर्नु भएको छ। विशेष गरेर उहाँसँग चाहिँ कुराकानी गर्नेछु। ढिला नगरी मैले उहाँलाई कार्यक्रममा स्वागत छ एसकेजी।
धन्यवाद। मलाई हेरिरहनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँलाई पनि।
एसकेजी, तपाईँले यो बताइदिनुहोस्, कहिलेदेखि यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
यो सर गीत भनेको, यो साङ्गीतिक क्षेत्र भनेको यो मेरो बचपनदेखिको रुचि र चाहना पनि र सपना पनि हो। यसै गरी गाउँदा लगाउँदा गर्दा गर्दै अब केही गरी अब आफू पनि एउटा कलाकार बन्ने चाहना पनि हो र बन्नलाई बन्दैछु र आफूले सक्दोसम्म प्रयास गर्दैछु र आफ्नो गीतहरू प्रस्तुति सम्पूर्णलाई गर्दैछु। यो गीत साङ्गीतिक क्षेत्रमा लागेको करिब 2 वर्ष हुन पुगिसक्यो र
र तपाईँ त्यस्तै पनि धेरै त चर्चितको अवस्थामा हुन्छ। अहिले पछिल्लो समयमा एसके दङगाल लगभग तपाईँ चाहिँ सोसल मिडियाहरूबाट पनि परिचित हुनुहुन्छ। वास्तवमा एसकेजी तपाईँ अन्य क्षेत्रलाई पनि अँगाल्नु पर्ने, तर यही साङ्गीतिक क्षेत्रलाई नै किन अँगाल्नुभयो, विशेष गरेर बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
म्युजिक भनेको एउटा कला पनि हो र सम्पूर्णलाई रमाइलो लाग्ने र सम्पूर्णलाई मनपर्ने एउटा यो गीत भनौँ, अब सम्पूर्णलाई मनपर्छ र एउटा म्युजिक भनेको सबैको एउटा रमाइलो, जस्तो अब एउटा सम्पूर्णका क्रियाकलाप जस्तोमा अब सम्पूर्ण म्युजिक नै मनपर्छ र सम्पूर्णलाई रमाइलो हुने नै म्युजिक हो। त्यसै गरी अब म्युजिक सम्पूर्णलाई मनपर्छ र मलाई पनि मनपर्छ। यही मन पर्नाले अब म नै यो सङ्गीत क्षेत्रमा प्रवेश गर्दैछु र आफ्नो चाहना र आफ्नो भित्र रहेका शब्दहरू र कोर्दै अघि बढिरहेको छु।
हामी कार्यक्रमकै पहिलो चरणमै रहेका छौँ एसके दङगालजी। यतिखेर परदेश मिडिया हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकको लागि तपाईँको चाहिँ आफ्नो प्रस्तुति राखिदिनुहोस् न।
दाङ जिल्ला हिरो मै हुँ ठिटो, कान्छीको माया रहेछ मिठो, क्या रहेछ तिम्रो चल्ने पारा, चर्चा छ यसके संसार सारा, क्या रहेछ तिम्रो चल्ने पारा, चर्चा छ यसके संसार सारा, लुकेर कसले कसलाई देख्छ, यो यसके भाग्य आफै लेख्छ, लुकेर कसले कसलाई देख्छ, यो यसके भाग्य आफै लेख्छ। धन्यवाद।
तपाईँले एउटा दाङ जिल्लालाई पनि जोड्नु भएको छ, एसके दङगाल भनेर आफ्नो चाहिँ नाम पनि जोड्नु भएको छ, त्यसै गरी गीतलाई पनि जोड्नु भएको छ। विशेष गरी यो गीतमै तपाईँले चाहिँ प्रत्येक यो आफ्नो नाम ठाउँको होइन नामलाई पनि जोड्नु भएको छ।
अब दाङ भनेको अब आफ्नो बस्ने र आफू सानैदेखि खेलिरहेको ठाउँ, आफ्नै जिल्ला, त्यसैले अब आफ्नो नाम जोड्दा सम्पूर्ण अब जस्तो अब हाम्रो यो दाङमा कलाकारहरू धेरै छन्, धेरै हुनाले अब दाङ जिल्ला कसैले जोडेको पनि छैन, अञ्चल शुद्ध जोडिएको छ तर गीतमा जोडेको मैले पनि देखेको छैन। त्यसैले म पनि एउटा दाङलाई नामअनुसार आफू पनि अघि बढौँ भन्ने मेरो चाहना र एसके भन्ने मेरो एउटा नाम मात्रै हो र एउटा शब्दमा मिल्दाखेरि मैले जोडेको हो र खासै अब आफ्नो नाम जोड्ने त ऊ थिएन, तर शब्दले गर्दा आफ्नो नाम पनि विशेष गरी जोडेको हो। त्यसै गरी अब दाङ भन्नाले एउटा अब आफ्नो चाहना पनि हो, दाङ सँगसँगै अघि बढौँ भने दाङलाई धेरै ठाउँ लगाउँ र नाम उचा गरौँ भन्ने आफ्नो चाहना हो र यो दाङ भन्ने शब्द
त्यस कारणले जोड्नु भएको छ।
त्यस कारणले जोडेको छु।
एसकेजी, तपाईँ यसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागिरहँदै गर्दा, लागि पर्दै गर्दा यहाँको परिवारबाट कस्तो साथ सहयोग मिलेको छ, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब मम्मी बुवा अब दाजुभाइ सबैले सम्पूर्णले सहयोग गर्नुभएको छ र अघि बढ्ने आँट पनि दिनुभएको छ र म यसै गरी अघि पनि बढ्दैछु र सम्पूर्ण साथीभाइको पनि माया पाएको छु। र अब यसै गर्दा अब आफू पनि अघि बढ्ने चाहना थियो र बढ्दैछु। सम्पूर्णले सपोर्ट गर्नुभएकै छ र हजुरहरूले पनि सपोर्ट गर्नुहोला भन्ने मेरो चाहना र आशा पनि रहेको छ।
अवश्य पनि एसकेजी, हामी तपाईँलाई आफ्नो विभिन्न क्षेत्रबाट विभिन्न साथ सहयोग चाहिँ मिल्छ, आशा गरौँ, विश्वास गरौँ। पक्कै पनि हामी चाहिँ एकदमै कार्यक्रमको अन्त्यतिर छौँ एसकेजी। यो संवाद संक्षिप्त संवाद रहेको छ। यो संवादको अन्त्यमा विशेष गरेर यतिखेर चाहिँ दर्शकलाई के चाहिँ भन्न चाहनुहुन्छ बताइदिनु।
भन्न चाहन्छु, मलाई हेर्नुहुने र हेरिरहनुभएका सम्पूर्णले साथ दिनुहोला र मलाई अघि बढ्ने आँट दिनुहोला। र म एउटा यस्तो बिरुवा हो जो मलजल गर्दा बढ्छ, एउटा बिरुवाले गर्दा अर्को बढ्छ। त्यसै गरी बढ्दै जाँदा धेरैको साथ र सहयोगले गर्दा आफू पनि अघि बढिन्छ र बढ्नेछु। त्यसै गरी अब सम्पूर्णले साथ दिनुहोला।
आजको यो संवादमा चाहिँ आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भएको छ एसकेजी, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।